सीआईबीको अनुसन्धानको प्रक्रियालाई अगाडि बढाइरहेको विषयलाई चाहिँ कसरी बुझ्ने, त्यहाँबाट सुरुवात गरेँ। अरू विषय थुप्रै बाँकी छन्, म पहिला सुरुवात चाहिँ त्यहाँबाट तपाईँको टिप्पणी लिन खोजेँ।
हस् विमलजी, यो सीआईबीले गर्ने अनुसन्धान, राष्ट्रिय के अरे त्यो अनुसन्धान विभागले गरिरहने अनुसन्धानहरू, त्यसपछि आएर त्यो के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकायहरूले गरिरहने अनुसन्धान भनेको यो निरन्तर रूपमा भइरहने र गरिरहनु पर्ने अनुसन्धानहरू हुन् र बेला बेलामा त्यसले आफ्ना प्रतिवेदनहरू पेश गरिरहनु पर्ने र कारबाहीका लागि चाहिने सिफारिस गरिरहनु पर्ने चाहिँ किसिमका चाहिने ती व्यवस्था तय गर्नको लागि बनाइएका संस्थाहरू हुन्।
अह
ती तिनका अनुसन्धानका विषयलाई लिएर अहिले हामीले सरकारले गरेको एक्टिभिटिजको रूपमा हामीले हेरिरहनु त्यति जरुरी जस्तो लाग्दैन मलाई।
अह अह
किनभने सरकार आफ्नो तरिकाले नियमित रूपमा चलिरहन्छ, तत्त संस्थाहरूले आफ्नो गर्नुपर्ने कर्तव्यहरू पुरा गर्दै जाने हो भने सरकारमा गएर आदेश दिइरहनु नि पर्दैन, कुनै निर्देशन दिइरहनु पनि पर्दैन, यो गरेँ त्यो गरेँ भनेर प्रोपागान्डा देखाइरहनु पनि पर्दैन, रचिरहनु पनि पर्दैन।
अह
सबै कुराहरू सबै तत्त संस्थाहरूले आफूले गर्नुपर्ने काम आफ्नै तरिकाले स्मुथली अगाडि बढाइरहँदाखेरिको गतिविधिलाई लिएर हामीले त्यति धेरै टिका टिप्पणी गरिरहनु पर्छ होला जस्तो मलाई लाग्दैन विमलजी।
अह अह
यद्यपि सरकारको तदारुकताका सँगै यी कुराहरू भए भनेर कसैले भन्छ भने त्यो एक किसिमको सामान्यतया स्टन्टबाजी नै हो भन्नुपर्छ।
ओके अह
किनभने ती संस्थाहरू भने त्यही कामका लागि तय गरिएका संस्थाहरू हुन्, तिनले आफ्नो काम निरन्तर रूपमा गरि नै रहनुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ।
भनेको त्यसो भए यो एउटा नियमित प्रक्रियाभित्रकै काम हो।
त्यसकारण
यसमा अब अहिले नै तत्कालै अब हामीले टिप्पणी गर्ने अथवा हामी हौसिनु पर्ने त्यस्तो केही चाहिँ छैन, केही पनि छैन।
हो, केही छैन सर, मैले केही देख्दिनँ, त्यति हौसिहाल्नु पर्दैन र निराश भइहाल्नु पनि पर्दैन।
अह ओके
बरु हाम्रा निराशाका कणहरू धेरै छन्, हौसिनु पर्ने कुराहरूभन्दा निराशाका कुराहरू धेरै छन्।
अह ओके
जस्तो यो जेनजी पुस्ताले गरेको आन्दोलनकै कुरामा यो जेनजी पुस्ताले माग राखेको सबैभन्दा पहिलो माग त्यो त एउटा पुस्ताको आन्दोलन थियो नि, यो त कुनै दलको, पार्टीको, विचारको, सिद्धान्तको, दर्शनको आन्दोलन त होइन, यो त एउटा पुस्ताको आन्दोलन हो। यो पुस्ता चाहिँ निराश भएर यो पुस्ताले तैपनि सुशासन भनेको त अख्तियारीलाई सही रूपले कायम गर्ने होइन, अब जस्तो यो चाहिँ भ्रष्टाचार हुन नदिने, गलत आचरणहरू प्रवृत्तिहरूको चाहिँ विकास समाजमा हुन नदिने र यदि त्यस्तो भइहाल्यो भने त्यसमाथि चाहिँ सख्त कारवाही गर्ने, यी कुराहरू हो नि पहिलो माग त जेनजी पुस्ताको आन्दोलनको यो पहिलो माग। त्यो पहिलो माग पुरा गर्नै सकिरहेका छैन सरकारले, किन भन्दा जसमाथि कारवाही गर्नुपर्छ भनेर त्यो पुस्ताले माग गरेको थियो, त्यसैले बनाएको, त्यसैको रगतको पन्जा पत्रले बनेको सरकारले त्यो काम गर्न सकिराखेका छैन। त्यसैले एउटा सानो अनुसन्धानलाई लिएर सरकारले के के न गर्यो भनेर देखाउनु पर्ने आवश्यकता भएर कतै देखाउनु पो खोजिया हो कि अथवा त्यस्तो हो भने यो कुरा मान्य हुँदैन। किन भन्दा त्यो संस्थाले गर्नुपर्ने काम हो, त्यो बिस्तारै गरिराखेको छ, तर यो सरकारले गर्नुपर्ने काम चाहिँ जुन एक्सनमा गर्नु पर्थ्यो त्यो चाहिँ भएन, त्यो माग चाहिँ त्यो चाहिँ गर्नु पर्थ्यो भन्ने हामी समग्रको माग हुनुपर्छ सर।
त्यो जस्तो 23 गतेको घटनाक्रमको सन्दर्भलाई लिएर तपाईँले भनिरहेको हो कि अथवा 24 गतेको घटनाक्रममा पनि अहिले जुन छानबिनको प्रक्रिया त अगाडि बढिरहेको छ नि, एउटा आयोगले गठन गरेर त्यो आयोगले प्रक्रियागत हिसाबले चाहिँ उसले कानुनी हिसाबले उसले अनुसन्धान गर्दै गर्दाखेरि सरकारले फेरि इन्डिभिजुअली अथवा सरकार आफैले चाहिँ किन फेरि त्यो यहाँ चाहिँ उसले चाहिँ त्यो हस्तक्षेप गर्नु पर्थ्यो र त्यो गर्नु गलत हो भनेर नगरिरहेको पनि भने त्यसरी बुझ्न सकिँदैन?
होइन, यस्तो हो, त्यो त्यसमा सरकारले कुनै हस्तक्षेप गरिरहनु पनि पर्दैन। बरु सरकारले चाहिँ त्यो जुन जुन संस्थाहरू तय गरिएको छ छानबिनका लागि, अनुसन्धानका लागि, त्यो संस्थाहरूलाई चाहिँ उत्साह दिने, प्रोत्साहन दिने होइन, तिनले गरेका कामहरूलाई स्याबासी दिने, अझ योभन्दा राम्रो काम गर्नुहोस्, यो काम गरेर सरकारलाई अझ सफल बनाउनुहोस् भन्नेतिर जानुपर्छ भन्ने मलाई लाग्छ। जस्तो बरु त्यही संस्थाले गरिराखेको काम अझै धिमा गतिमा भइराखेको छ। कतिपय कुराहरूलाई त छानबिनै नगरिकन सोझै लगेर पूर्वपक्षको लागि थुनामा राखेर, थुनामै राखेर छानबिन गर्नुपर्ने मान्छेहरूलाई चाहिँ बाहिर छोडिराखेको छ, यस्तो भइराखेको छ। अब अहिले अब चाहिँ पासपोर्टै रोका भयो भनेर भनेका मान्छेहरू, पूर्व प्रधानमन्त्रीहरू चाहिँ अहिले चाहिँ विभिन्न बहानामा चाहिँ विदेश हिँड्दैछन् होइन। अब चाहिँ पूर्व उच्च अहदामा बस्नेहरू विदेश अब चाहिँ चार्ने वातावरण निर्माण भइसकेको छ भनेपछि त त्यो संस्थाले पनि सही तरिकाले काम गर्यो भन्ने मलाई लाग्दैन। अनि त्यस कारणले यसमा उत्साहित हुनु पर्दैन।
त्यो चाहिँ जस्तो त्यसमा यो यो यो।